दर्शकवृन्द, काम गर्नु जान्छु भनी उहाँको 50 वर्षको बुबा एकाएक गायब भयो र गोरे शेर्पा भनेर चिनिन्छ उहाँलाई र उहाँको श्रीमती पनि खस्नुभएको, बित्नु भइसकेको, वास्तवमा भएको के रहेछ?
खस्नुभएको।
नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। उहाँको छोरासँग प्रत्यक्ष हामी कुराकानी गरौँ। ठुलो धर्म हुनेछ यो भिडियो सेयर गरेर उहाँको बुबासम्म पुगोस् र कतै तपाईँले गोरे शेर्पा यो फोटो भएको व्यक्तिले देख्नुभयो भने हामीलाई फोन गर्नुहोला। नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम अन्जन शेर्पा भन्छ।
ए, बुवाको
बुवाको नाम गोरे शेर्पा हो।
भएको चाहिँ के रहेछ, कसरी?
भएको के हो भने यता आमबाडीतिर आउनुभएको थियो, बैगनधुरा आउनुभएको थियो।
कहाँ बैगुन्डो र झापा?
हजुर, यता तल तल रङ्गेलदेखि तलतिर हो।
कहाँ? इटरी सुनसरी?
हजुर, आउनुभएको थियो यता दमकदेखि काम गर्नु। हल्का अलिकति माइन्ड पनि ठिक, अलिकति ठिक छैन, हराउनु भयो, 4 दिन भयो हराएको, आज शुद्ध 5 दिन हुन्छ। खोज्दाखेरि पनि भेटिएन।
वर्ष कतिको?
वर्ष 50 वर्ष पुग्नुभयो।
ए, अनि गोरे शेर्पा भनेर सबैले चिन्छ, नाम भन्न सक्छ उसले?
हजुर, गोरे भन्नु सक्छ, गोरे शेर्पा भनेर सबैले चिन्छ।
उहाँको मान्छे कतिको हिलेको थियो,
माइन्ड त्यस्तै अब घरिघरि हुने, अब घरिघरि नहुने त्यस्तै हो।
कुरा गर्थ्यो?
हजुर, अलिकति अब टाढा टाढाहरू अब बोलाउने त्यस्तै हो अब होइन, यताउति कुद्ने त्यस्तै, अब जङ्गली सङ्गली यस्तो दिमाग त्यस्तो अब अलिकति ठिक नहुने, बेला बेलामा घरिघरि ठिक हुने त्यस्तो हो।
ए, अनि तपाईँको आमा चाहिँ के भएर बित्नुभएको?
आमा जेन्डिसले भेटेर। हजुर हजुर हजुर, बितेको 8 वर्ष भयो।
जेनेरेसनले भेटेर बित्नुभएको। कति भयो बित्नुभएको? 8 वर्ष।
हजुर,
त्यसपछि बिहे गर्नु भएन बुबाले?
छैन गर्नुभएको।
कति भाइ छोराछोरी हो?
म एक्लै छोरा मात्रै, एउटै छोरा मात्रै हो।
ए, बिहे गर्नुभएको छैन?
छैन बिहे गरेको।
ए, त्यसो भने एक्लै घरमा कसले भात पकाइदिन्छ त?
हजुर, आफै पकाउँदै आफै खाँदै।
ए, पुरा समस्या रहेछ त।
हजुर, समस्या छ, अब के गर्नु, अब बाउलाई पनि अब यता अब आफू आफू पनि काममा गइन्छ, अब बाउ खोज्ने कि अब काममा जानु कि भात पकाउनु, तनाव भयो क्या।
के भात?
त्यही भएर हजुरहरूलाई।
कति वर्ष पुग्नुभयो?
म अहिले 21 वर्ष पुगेँ।
ए, अब बाउले हेरचाह गर्ने यसो एउटा बुहारी त बिहे गर्नु नि त नि,
अब गर्नुपर्छ, तर अब अहिले नै होइन, अब अलिकति बाउै हुनुहुन्न, अब जहाँ भए पनि अब मेरो बाउलाई चाहिँ यसो सम्पर्क गरिदिनु पर्यो हजुरहरूले सबैले, दाजुभाइ।
बाउै छैन, बाउलाई असाध्यै माया लाग्छ होला नि त।
हजुर, असाध्यै माया लाग्छ र त हजुर, तपाईँहरूको ठाउँमा आएको त।
त्यही त, बाउले के भन्न चाहन्छ यो भिडियो हेरेर त?
बाउलाई अब जहाँ भए पनि घर आइदिनु होइन, जे जस्तो भए पनि अब छोरा हो, म अब खोज्ने कर्तव्य हो बाउको, ए छोराको हो किन भन्नु त, टेन्सन भयो। अब गोजीमा पैसा पनि छैन एक रुपियाँ, के खायो के गर्यो कसो गर्यो त्यो थाहा छैन।
थाहा छैन, भोक भोकै पो हिँडिरहेको छ कि।
भोकै भोकै हिँडिराख्नु भएको छ कि
अब निकै अचम्म छ, हुन त 50 वर्ष भनेको साह्रै उमेर त कटेको होइन।
को। त्यति साह्रो उमेर कटेको होइन, बुढो बुढो हुनुहुन्छ, त्यति साह्रो बुढो होइन, हल्का ठिक्कको।
एउटै छोरा हो तपाईँ, छोरी छैन?
हजुर, एउटै छोरा छैन,
अब बाउलाई पो बिहे गरिदिनु कि आफू बिहे गर्नु कि
अब बाउ खोज्दै हिँड्नु।
बाउ खोज्दै हिँड्नु, कति अप्ठ्यारो छ त, गाह्रो छ।
हजुर हजुर, गाह्रो छ। हजुर,
त्यसो भने हराएको कुन कति दिनमा तपाईँलाई थाहा भयो बाउ?
हराएको मलाई 2 दिनपछि थाहा भएको, अनि अब खोजियो भेट्याइन, अब कहाँ जानुभयो के गर्नुभयो त्यो अब त्यो पनि थाहा छैन, न अत्तो पत्तो। अब फोन पनि थियो, फोन पनि फुटाएर फाल्नु भएछ।
ला,
अब कन्ट्याक्ट पनि छैन, अब पहिले त कन्ट्याक्ट हुन्थ्यो, अहिले अब छैन।
गोरे शेर्पा कस्तो छ अनुहार हेर्दाखेरि, गोरो छ कि?
अनि गोरो त्यति साह्रो गोरो होइन, रातो रातो छ, गोरे गोरे छ भनौँ न। यस्तो घाँटीमा चाहिँ अलिकति फुल्लिएको छ जस्तो छ, त्यस्तै अलिक हल्का यस्तो किलकिले देखिन्छ क्या।
कस्तो फुलेको? किलकिले देखेर चाहिँ यस्तो
हजुर हजुर, अनि हल्का कुप्रे कुप्रे हुनुहुन्छ।
यसरी हिँड्छ, यसरी हिँड्छ।
हजुर हजुर, कपडा एउटा सर्ट लाउनु भएको छ, अनि यस्तै कालो पेन्ट लाउनु भएको छ, अनि काम गर्ने त्यो जुत्ता हुन्छ नि, हो त्यो लाउनु भएको छ।
कपडा कस्तो खालको लाछ? त्यो लाउनु भएको छ?
हजुर,
ए, मेरो विचारमा सडक सडक कुद्दै होला,
सडक सडकमा नि सबैतिर खोजेको भेटाइन।
भेटाउनु भएन।
हजुर।
दर्शकवृन्द, साँच्चीकै हृदय विदारक अथवा मन छुने, अब सोध्दै लाँदाखेरि एक्लो छोरा, छोरी पनि नभएको र छोरा पनि भर्खरकै 21 वर्ष, बुहारी पनि नल्याएको र आमाको पनि चाहिँ मृत्यु भइसकेको, अनि खाना पकाएर खाने हो कि काम गर्नु जाने हो कि अथवा बाउ खोज्ने हो कि, यति साह्रो पीडा हो।
यो भिडियो तपाईँले जो कसैले देखिहाल्नु भने, झट्टै देखिहाल्नु भने एउटा सेयर चाहिँ गरिदिनुहोस्, अनि तल एउटा कमेन्ट गर्नुहोस् र उहाँको बुबालाई भेट्न सजिलो हुन्छ। यदि झस्सै गोरे शेर्पा भनेर देख्नुहुने, उहाँले भनेको जस्तो झल्किने मान्छे कहीँ भेट्नुभयो, यहाँनिर यस्तो घोक्रो देखिन्छ अरे, त्यस्तो खालको मान्छे देख्नु भने तुरुन्तै हामीलाई कल गर्नुहोला। तपाईँको ठुलो धर्म रहनेछ। अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा अब जहाँ भए पनि हजुरहरू दाइ दिदी बहिनीहरू सबैजनाले सम्पर्क गरिदिनुहोस् मेरो बुवालाई। हजुर मलाई भेटाइदिनुहोस्, त्यतिमै म खुसी छु भन्न चाहन्छु।